नमस्कार साथीहरू, व्याकरणका कुरामा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडि पनि मैले ह्रस्व दीर्घ सम्बन्धी भिडियोहरू बनाएको थिएँ र यो भिडियोमा पनि म ह्रस्व दीर्घ सम्बन्धी कुरा नै जोड्न चाहन्छु। यी हुन् हाम्रा ह्रस्व इकार र ह्रस्व उकार भने यी हुन् दीर्घ इकार र दीर्घ उकार। साथीहरू, ह्रस्व उच्चारण गर्दा छिटो र छोटो उच्चारण गरिन्छ भने दीर्घ उच्चारण गर्दा केही लामो स्वर बनाएर उच्चारण गरिन्छ। आज पनि म तपाईहरूलाई ह्रस्व दीर्घ सम्बन्धी एउटा नियम सिकाउन चाहन्छु। नेपाली भाषामा प्रयोग गरिने सर्वनाम शब्दका अन्तिम अक्षर दीर्घ हुन्छन्। यदि सर्वनाम शब्दका अन्त्यमा इकार अथवा उकार आएको हुन्छ भने ती उकार अथवा इकार दीर्घ लेखिन्छ। जस्तै तिमी, हामी, उनी, तिनी, आफू। यी सर्वनाम शब्दहरूका अन्तिम अक्षर दीर्घ लेखिएका छन्। अन्तिम इकार अथवा अन्तिम उकार दीर्घ लेख्ने गरिन्छ। त्यस्तै गरी एक अक्षरका सर्वनाम शब्दहरू पनि दीर्घ नै लेख्ने गरिन्छ। जस्तै उ, इ, ती। यी शब्दहरू दीर्घ लेख्ने गरिन्छ। अब हामीले के सम्झिनुपर्छ भने सर्वनाम शब्दका अन्तिम इकार अथवा उकार दीर्घ लेखिन्छ र एक अक्षरका सर्वनाम शब्द पनि दीर्घ नै लेख्ने गरिन्छ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।